हुनु पनि हो, एउटा घाम र पानी छेक्ने मात्रै एउटा छाता हो। किनकि अब हामी मरेर लानु के छ, म मरेपछि मेरो घर लाने होइन, छोराले पनि लाने होइन, जसले पनि घाम पानी छेक्नको लागि हो। बाबु अब यतै बस।
जसले भन न त्यहाँ उता सुनिनु पर्दा
फुपू खाना खाइछ, मिठो मानेर खाइछ।
ए जसले
मिठो मानेर खान्छु, जहिले खाँदाखेरि खाना मिठो मानेर खाइछ फुपू भन्ने कि ऊ चाहिँ।
भाइ त कति माया गर्छन् तिमीलाई सबैले, समाजको के लाग्यो
त्यो त हो।
आज हाम्रो घरमा अस्ति डाक्टर भइहाल्छले।
हेलो गाइस, नमस्ते, welcome back to our YouTube channel. धेरै पछि चाहिँ मैले आज भ्लग लिएर आएको छु। हजुरहरूलाई कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहोला। म चाहिँ मेरो आज माइती घरतिर छु आज भोलि। त्यही हो, अब उहाँ नभएपछि चाहिँ के भ्लग बनाउने, कस्तो भ्लग बनाउने हुन्छ होइन, एक्लै के भ्लग बनाइराख्ने जस्तो फिल हुँदो रहेछ। बहिनीहरू पनि काठमाडौँ भए अनि ड्याडी मम्मी पनि आफ्नै काममा बिजी, त्यही भएर मैले डेली भ्लग ल्याउन सकेको थिइनँ। अब चाहिँ म प्रयास गर्छु डेली नै नभए पनि होइन, 2-4 दिन 1-2 दिन बिराएर सकेसम्म म डेली भ्लग ल्याउनेछु। म आफू मात्र भए पनि होइन, आफूले खाना पकाएको, खाएको, यता गएको उता गएको सबै डेली भ्लग ल्याउने छु। हजुरले माया गरिदिनु होला। आज चाहिँ म चाहिँ डाइनिङ रुममा बसिरहेको छु। यतापट्टि चाहिँ हामीहरूको रुमहरू छ है, यतापट्टि चाहिँ मेरो रुम छ, यतापट्टि चाहिँ ड्याडी मम्मीको रुम हो, उतापट्टि चाहिँ किचन हो, अनि फेरि बाहिरपट्टि चाहिँ खाना पकाउने अघेनो पनि छ, आगो बाल्ने छुट्टै पनि छ। म हजुरहरूलाई सम्पूर्ण देखाउने छु अनि माया गरिदिनु होला भ्लगलाई चाहिँ होइन, अन्तिमसम्म हेरेर साथ दिनु होला। कस्तो लाग्छ, कस्तो टाइपको हजुरलाई, अब हजुर सबैलाई थाहा छ म एक्लै छु होइन, कस्तो टाइपको भिडियो चाहिँ हजुरलाई ल्याए हुन्थ्यो जस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ हामी मिठो खानेकुरा खाँदै, खाना खाँदै ड्याडी मम्मीसँग मिठो गफगफ गर्छौँ है। मम्मीसँग चाहिँ ड्याडीले चाहिँ खाएर फेरि कुदिहाल्छु है। मम्मी र म चाहिँ मिठो खानेकुराहरू खाँदै कुराहरू गर्दै हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। ल साथीहरू, हामी चाहिँ अब खाना खाँदैछौँ। ड्याडी चाहिँ पछाडि जानलाई रेडी भइसकेको छ।
पसल जानको लागि
हाम्रो यो सानो मान्छे भात अगाडि नै ल्याएर बसिसक्यो। हाम्रो खाना आउँदैछ अनि खाना खाँदै मिठो मिठो कुरा। ल खाना पनि आइसक्यो।
आइसक्यो।
ल मजाले शान्तिसँग खाऊ, बस ल।
खाना खाइछ, मिठो मानेर खाइछ।
ल ल मिठो मानेर खान्छु। जाने बुवा? ल ल भोलि हजुर पनि आउनुपर्छ हाम्रो भिडियोमा।
एकदम एकदम भोलि म अब सामयिक सान्दर्भिक केही कोसेली लिएर आउनेछु, त्यसको प्रतीक्षामा बस्नु होला।
बुवा चाहिँ गजल सजल कोर्सिन्छ टन्न त्यो डायरीमा, दिनभर लग्सिन्छ, गजलहरू लेखिन्छ। भोलि बुवाको गजलहरू सुन्छौँ। आज चाहिँ हामी खानेकुराहरू खाँदै। ल खानु त मम्मी।
आज हाम्रो घरमा अस्ति डाक्टर भइहाल्छले।
अस्ति हाम्रो घरमा चोर आएको थियो, त्यही भन्दा चोर हो नि मान्छे ढकढक ढकढक गरिरहेको थियो।
खै चोरो मान्छे हो थाहै भएन, बाहिर खुबसँग घचमुच
घिउ मेरो मलाई ल्याएको होइन दिन्छु त मलाई।
तिमीलाई घिउ मिठो लाग्छ भनेर घिउ राखेको छ, खाऊ। जस्तो भए पनि माइत आएपछि मिठो मानेर खानुपर्छ है।
खान्छु, मिठो मिठै छ।
हामी भेजिटेरियनवाला पऱ्यो, तिमी मटनवाला भए।
कस्तो छ डल्ला?
अब आज खाना त के मिठो लाग्ला भने
राम्रोसँग बोल। ए बोल्न जान पनि भिडियोमा मिठो बोल्नलाई स्पष्ट आउँछ।
मिठो छ डल्लो मिठो छ, खाऊ।
मिठो छ।
घिउ खाने हो?
यसलाई सर्दी छ फेरि, सर्दी
न
भयो भयो भयो।
छ अरे भयो। मिठो माना।
हामी भेजिटेरियनवाला खाना सादा छ आज,
भेज मम्मी चाहिँ भेज हो कि, ड्याडी मम्मी चाहिँ माछा मासु केही खाइछिन्न, त्यही भएर हामी कहिले काहीँ खाना मन लागेपछि बाहिरै हो खाने, बाहिर पकाउने, बाहिर हाम्रो अगेनो पनि छ।
यसरी चाहिँ खान्छु। चिसो मात्रै अघि नै बनाइन्छ।
अचार नखाने रे। मिठो छ, मिठो छ गाइस भन। तिमी दाँत त तिमी खाना खाउँछौ।
मिठो मानेर खाउला त्यहाँ है।
कस्तो छ डल्लो?
मिठो।
अब साथीहरू यस्तै यो घरमा ड्याडी गइहाल्छ, मम्मी पनि आज हस्पिटल गइसिन्छ एकछिनमा।
थाइरोइड छ, मलाई थाइरोइड चेक गर्नुहुन्छ नि, फोन गर त, फोन गर।
ए बुवाले साँचो पसलको छोड्छ है। ए भगवान्, फोन गर्छु। ड्याडी पसल गइसक्यो, साँचो यहीँ छोडिसकेको रहेछ कि हामीले अल्मला नि त, त्यही भएर साँचो यहीँ छोडेर गइसकेको रहेछ। मलाई चकचक लगाएर खाऊ न, चाहिँ गाईहरू सबै हेर्छ त। अब 10-15 दिनपछि म पनि काठमाडौँ फेरि जान्छु, बहिनीहरूसँग भिडियो आउँछ।
काम छैन, काठमाडौँ नगए पनि हुन्छ नि, यतै बसे पनि हुन्छ नि।
कति बस्ने यति कति 15-16 दिन पनि भएको छैन तिमी आएको।
हजुर नै सर्दी लाग्यो।
अहिले काठमाडौँ नजाऊ, यतै बसौ, रमाएर खाना खाऊ आफू जन्मेको घरमा। कति बस्ने उता पनि होइन।
त्यो पनि हो, तर मम्मी गाउँ समाजको अगाडि त जानुपर्छ नि त।
माइतै बसेकी जो भन्छ नि हामीसँग भन्ला, हामी भनौँला। गाउँ समाजका के भन्छन्, यो घर भनेको तेरो भाइको र तिमीहरू जन्मेको घर हो यो। यहाँ पछि पनि हामी नहुँदाखेरि पनि यो घर भनेको एउटा तातो र चिसो घाम र पानी छेक्ने यो एउटा छाता हो।
त्यो त हो।
भनेपछि यसमा तिमीले यो मरेर लानु के छ, बस्ने एक रुम तिम्रो त्यो छ, आफ्नो रुममा बस खाऊ, हामी खाना बनाउँछु मजाले, तिमीले खाने मात्रै बस्ने। किन त्यति अप्ठ्यारो मान्नुपर्ने भन्ने के छ र? हामी आमा बाबु छौँ, भाइ रानी छ तिम्रो, भाइ छ, कति माया गर्छन् तिमीलाई सबैले। समाजको के लाग्यो?
नै त्यो त हो। रुम त लगाएको छ उता, अब भाडा बढ्दैछ नि त।
रुम केही हुँदैन, रुम यता सारा भन्नुला, कान्छी सिन्धु सिर्जनालाई यता सारा सारिदिए भन्नुला, के भयो त, यतै बस एउटा नि।
मामीको भनाइ चाहिँ यहीँ बस भने, यहीँ बस, यो घर यो पनि त आफ्नै घर हो भनिसिन्छ क्या।
ए आफ्नै घर पनि हो, एउटा घाम र पानी छेक्ने मात्रै एउटा छाता हो। किनकि अब हामी मरेर लानु के छ, म मरेपछि मेरो घर लाने होइन, छोराले पनि लाने होइन, जसले पनि घाम पानी छेक्नको लागि हो। बाबु अब यतै बस, अब पछि ज्वाइँसँगै जाँदाखेरि पनि के के त्यो डेरै गरेर बस्नु भने क्या छ त, जाउँला सधैँको लागि पनि हुन्छ, मान्छे मिलेर बस।
कन्फ्युज भएँ म त, के गरौँ के गरौँ भनेर।
के गर्नु, केही नगर, यतै बस। कति अब मेरी दुलै रानी पनि कति राम्रो छ, तिम्री बहुरानी केही छैन त्यस्तो, म पनि उसलाई पनि भनौँला।
राम्रो छ। मामु भात ल्यायो भन। अँ भन्नु पर्दैन, ठुलो छोरीलाई
म आफै खाना बनाउँछु, बुहारीलाई पनि केही हुँदैन खाना बनाउनु।
बुहारी भन्छु न, भात थप।
खाना लिएर आऊ नानु, सुन्दिनँ।
किचनमा
दाल तताउँदैछौ,
ए तताउनु पर्दैन, भात थप थप खाना ल्याइदियो थोरै।
अलिअलि तातो छ सानोलाई
मिठो छ फेरि, अनि मलाई घिउ मनपर्छ भनेर मलाई जहिले हो कि घिउ तताएर दिने। मलाई माया गर्छन् सबैजनाले माइतीमा, तर पनि खोइ के हो के हो मनले है।
यो
अब उहाँ आउँदाखेरि त कहिले बसेन नै।
खानु भात, खाना तताउँदै
म थप्छु ल्याऊ, खाएको आफूले खाएको हुन्छ त, पर्खिनु पर्दैन कि हामीलाई।
तैँले खाइ ल्याएर खाऊ।
खाऊ जाऊ जाऊ खाऊ, यति धेरै खाइदिन्छु म त।
अफ गरेको क्या
होइन गर्नु पर्दैन, हामी खाइरहेछौँ, जाऊ आफू खाऊ भने हामी खान्छौँ, खाँदै कुरा गरिरहेको छौँ। डल्लुलाई
भात पर्दैन नि।
गयो गएको त अनि केही हुँदैन, बिग्रिन्छ कि म त्यहाँ जान्थेँ अरे, जाऊ जाऊ केही हुँदैन।
कहाँ गयो? जा गयो बाटो हेर्न त, घरभित्र मान्छे कहाँ जाला र?
अप्ठ्यारो मान्छेहरूलाई के क्यामेरामा
डेलिभरी हुनेवाली छ, त्यही भएर लाज मानेको।
अप्ठ्यारो। हामीले त उहाँलाई पनि आऊ भनेको भिडियोमा आउन अब अप्ठ्यारो लाग्यो। कहाँ गइसिने भन, कहाँ जाने?
ल यसै गर्छ जो साथी हो।
ए अहिले जान्छ आउँछ असरी जान्दैछ न जान्दैछ। मामु भनेपछि त्यही त नि, बच्चा बच्चा मामु। यहाँ खाना खाँदा नदेख्ने क्या आफ्नो मामुलाई। मामु तल खाने, हामी यहाँ क्यामेरामा खाने नै, अफ गर्नु पर्दैन, आऊ मामु खाने हो खाना, किचनमै खाने मामु, हामी यहाँ डाइनिङ रुममा।
ऊ त्यो
त्यहाँ चाहिँ किचन चाहिँ त्यहाँ हो, यो किचनमा ड्याडी मम्मीको रुम, ऊ त्यो पर्दादेखि मेरो रुम, उतापट्टि आगो बाल्ने छुट्टै रुम, यो चाहिँ डाइनिङ रुम हो हाम्रो चाहिँ।
भएर
त्यही हो, रमाइलो छ माइतीमा।
बरु अब ज्वाइँ उता भए पनि हामीले दिने माया राम्रोसँग माया पाउँछौ, यता एक्लो होइन्छ होइन, काठमाडौँ एक्लो हुन्छ, दिमाग बोर हुन्छ भनेर त मैले तिमीलाई झिटक कि हिट भनेर यहाँ ल्याएको छु। अनि तुरुन्तै जान काम के छ त्यो? काम छैन नि, बस्ने काम हो, मैले भनिहालेँ नि।
होइन
तिम्रो भाइले पनि उताबाट दिदीलाई यतै बस भनिराखेको छ, ज्वाइँले पनि यता बसेर राम्रो मान्नुहुन्छ।
के भने अरे जसले भन न त्यहाँ उता सुनिनु पर्दा
फुपू खाना खाइछ, मिठो मानेर खाइछ।
ए ज्वाइँले
मिठो मानेर खान्छु, जहिले खाँदाखेरि खाना मिठो मानेर खाइछ फुपू भन्ने कि ऊ चाहिँ।
ठिक छ, नचलेर खाऊ।
मिठो छ, मिठो मानेर खानुपर्छ भन्ने कुरा फुपूले सिकाइसक्यो नि। दाल हाल्ने खाऊ, दाल
चाबी ल्याऊ।
चाबी त लिएले।
बिर्सेँ ल।
कति भुल्नु हुने,
हेलो गाइस,
भुल्ने हुनाले त दुःख पाइछु त।
चाबी पुग्छ है।
यहीँ साँडेकै
ल खाऊ न खाऊ, म त चकचक नगरेर पुरै जुठो फालेर त गाईजहरू अहिले कति नराम्रोसँग खाएको कान्छी सानो बच्चाले भनेर भन्छन्। मिठो मानेर खानुपर्छ चुप्प लागेर होइन मम्मी त।
म त खाने बेला जहिले पनि मेरा दुई छोरी काठमाडौँ छन्, कान्छी र माइली, उनलाई पनि सम्झिन्छु, ज्वाइँलाई पनि मिस गरिरहन्छु।
हेलो गाइस, आज हामी सबै अरू खाना खाँदैछौँ, हेर्नु त।
ऊ त्यहाँ क्यामेरामा हेरेर अहिले सबै गाइजहरू कमेन्ट गर्न जाने। यो चाहिँ मेरो भदैनी हो,
हाम्रा त भदै भन्छ नि, भदै
4.5 वर्षको छ भदै, 4.5 वर्षको छ। उसलाई फेरि सबै हो बोल्न जान्ने, चकचक चाहिँ लास्टै हो।
जुठो लिएर
ऊ कहाँ गइहाल्यो,
जान्दै
खाइसक्यो उसले।
त्यो काक्ति खाऊ न।
खानु आएको त बुवा माया गर्न आउने। त्यही हो मम्मी, अरू यता बसे पनि बसौँला, केही छैन त्यो त रुम छ उता।
रुम के गर्ने हो?
हजुर त ठिकै भन्छ, मरेर कोही लग्ने होइन घर भन्छ।
पुस र माघको सँगै भाडा तिरेर आया हौँ। अब माघको लास्टसम्म फागुनको अगाडि नै मागे हुन्छ, अगाडि नै।
हेलो गाइस, आज फुपू अस्ति आएको, आज म फुपूलाई माया गर्छु।
अनि
जुठो
त्यसो नचला
यहाँ गर जुठो ल यहाँ बस,
होइन, हात छुटेर आऊ जाऊ।
पछाडि जुठो लगाइसक्यो अब होस्। यहाँ बसेर खाने चकचक गर्ने होइन, बसिराख्ने। उसलाई खुवाइदिन्थ्यो हामी जहिले नि, आज आफै खाएर। कहाँ हो?
उयो खुवाइसकेको नि
यहाँ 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 बसेर खानु, हात धुन।
हात धुन।
जुठो हाल्यो उसले त्यहीँनिर।
बच्चा त्यस्तै हो। मम्मीले भनेको कुरा ठिकै हो, मरेर हामी घर कोही लाग्ने होइन, एउटा घाम छाया हो। मेरो भाइहरू पनि त्यस्तो कोही छैन, बस्यो बस्यो भने चाहिँ मलाई आफै अब रुम उता बन्द छ, उहाँ नहुँदाखेरि त म कहिले पनि बस्दिन्थेँ है, सँगै हो
घाम छाया छेक्ने एउटा छाता त हो नि। अप्ठ्यारो के छ त यहाँ? अब आफ्नो घरमा घरेलु चामलको भात खानु छ, मसिनो त खाँदैनौँ हामी।
घरको।
अब यो घरको चामल धेरै फले हुन्छ हाम्रो, पहाडबाट पनि आउँछ टाइचन धानको भात हामी।
मसिनो चामल राम्रो सोध्छ हजुरले, टाइटन चामलको भात खाएर आउँछन्, मास्टर चामलको भात पठाएर आउँछन्।
अनि तेरो भाइ पनि आयो क्या बाहिर पहाडबाट, हारन ल्याइरहेछ भाइ। ए मुरानी तेरि ती स्वास्थ्य कर्मीहरू डेलिभरी हुने गर्दैछ अनि डेट कहिलेसम्मको छ भनिरहेछ कि।
कुन? ए म त खाना पुगेर नि कति मिठो लागेर खाइरहेको छु।
दाल मिठो छ,
दाल सिमीको अर्ग्यानिक, हामी सबै घरकै हो, पहाडबाट पठाइदिन्छ सिमी, कहाँ जुम्लाबाट पनि पठाइदिन्छ क्या मेरो भाइले, यहाँ खान्छन् भनेर घरमा सिमीको दाल।
सिमी र मासु हालेर
अनि चामलहरू पनि हामीहरू कहिले होइन यताबाट है मम्मी,
पहाडकै हो।
पहाडकै चामल यो उखलमा पिसेको हो,
हेर्नु न बाजे कति रातो छ भात, रातो रातो छ नि।
रातो छैन फलेको चामल सेतै छ,
उनीहरू घरेलु चामल यस्तै हुन्छ नि, रातो रातो हुन्छ।
मिठो छ त, घरेलु भए पनि मिठो छ, कति मिठो, घरेलु त राम्रो हुन्छ, त्यही भएर त म त्यति धेरै मोटा छु यहाँ खाएर जहिले जहिले यो घिउ पनि कहिले होइन सरर यस्तो।
जसले मोटाउनको लागि त खानु पर्यो, जसले मोटा होइन मोटो पातली छ मेरी
फेरि म त मोटायो भने टेन्सन मान्छु मम्मी,
दुलै कति पातली छ, भात त खान्छ उसले, मोटाउँदैन।
हाम्रो घरमा कोही पनि पातलो हुन पाउँदैन, कोही पातलो मान्छे आएर उसलाई खाने कुराहरू आइटम आइटमको दिएर चार पाँचवटा खाएर चार पाँचचोटि दिएर गेडागुडीहरू दिएर साग तरकारी अब आफ्नै यतातिरको अर्ग्यानिकै पाउँछ होइन,
बारीमा लगाएको छौँ, सुनेको छैन, हरेक बार खाना चार भन्ने, हरेक बार खाना चार खाना पर्छ,
अनि कोदो न पाइन्छ यहाँ, घिउ हुन्छ साँझतिर पनि, अनि दुध दही कहिले हुन्न, खाली हुन्न, मम्मी ड्याडी माछा मासु खाइसिन्न, अनि गोरस पात चाहिँ हुन्छ हाम्रो घरमा। गोरस पात भनेको चाहिँ हामी पश्चिमेलीतिर गाई दुध गोरस भन्छ नि, गोरस त्यही हो, त्यही हुन्छ।
छाइ भन्छौँ
अनि म त फेरि मोटाएर साथीहरू यस्तो मोटा छु नि, यो मम्मीको कुर्ता उल्ला मलाई ठिक्क हजुर कुर्ता हो।
मेरो
फेरि आफूलाई चाहिँ घिउ जहिले आमा घिउ चाहिन्छ यत्रो कटौरामा।
पातलो क्या खानदानी स्वास्थ्य जिउ हेरेर हुन्छ, खानदानीको जिउ हुन्छ,
हजुर
खानदानी जिउ हो नि त यो।
नाइ पुगिसक्यो, मम्मीलाई खाना चाहियो।
पुगिसक्यो। अब
भात नै कति छ।
अस्ति भिडियो आउँछ, हजुरले माया गरिदिनुहोस् होला। हामी
खाने बेला त भन्नु अस्ति कानले पनि छोड्छ भन्छन् होइन। त्यसैले मैले केही पनि बोले होइन। सबैले हाम्रो छोरीलाई माया गरिदिनु होला।
अचार
फेरि अचार
नाइ नाइ नाइ, मिठो लाग्दैन भने नाइ छ।
म त अचार माया गरिदिनुहोस् होला सबैले, देश विदेश हुने सबै आफन्तजनहरू जो सबैलाई, हाम्रो छोरीलाई माया गर्नेहरूले सबैलाई धेरै धेरै धन्यवाद छ।
पानी खा।
सम्झिनु भएको छ, माया गर्नुभएको छ। फेरि पनि
ल अब खाना पनि खाएर सक्यो। अब मम्मी चाहिँ हस्पिटल गइसिन्छ होला।
म त हस्पिटल जानुपर्ने हो, मलाई थाइरोइड चेक गर्नुपर्छ।
म त धेरै मोटाएँ। अब खाना खाएको 2-3 घन्टापछि एक्सर्साइज गर्छु। अब खानपिनै त्यस्तै छ, धेरै मोटाइन्छ यहाँ। अब यताउता त हिँडिरहेको हुन्छु, तै पनि मोटाउँछु म त यहाँ आउने बित्तिकै।
खाना कम खान्छु भन्छ, कम खाएर कहाँ हुन्छ? कम टन्न खाना खाने हो, एक्सर्साइज गर्ने, बिहान 4 बजे मसँग उठेर त्यहाँ मर्निङ वाक गएर दौडेर आउनुपर्छ, केही हुन्न।
मम्मी ड्याडी चाहिँ फेरि जिममा गइसिन्छ क्या, सेरा के अरे मम्मी,
सेरा जिममा जान्छौँ होइन, त्यो होइन जिम गर्ने होइन, त्यो एउटा तातो सेक्ने हो, त्यहाँ पनि जान्छौँ हामी, हिँडेर नै जान्छौँ
सेरा जिम भन्ने हुन्छ। त्यो जिम त हो नि, सेरा जिम त हो। जे भए पनि त्यहाँ मेसिनहरू छ, सबै कुराहरू, यो हड्डी दुख्नेको यो एक्सर्साइजहरू गर्ने त्यस्तो छ क्या।
2 किलोमिटर।
ल अब हामीले चाहिँ खाना खाइसक्यौँ साथीहरू। हजुरहरूले माया गरिदिनु होला भिडियोलाई होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला साथीहरू। पानी छ।
देख्न चाहिँ उसो पनि चिया खाँदा भन्ने होला है।
ल साथी, bye bye, keep love, keep watching.
bye सबैलाई, टेक केयर। म छिटो छिटो बोल्छु त्यही भएर।
हस्, बाई बाई।